हेर न, कति राम्रो डाँडा पाखा राम्रो देखिन्छ।
अहिले भेट हाम्रो बाटामा है त। हस् हस् हस्,
होइन, त्यस्तो गर्ने होइन, उता हेर न, यहाँ हेर नि, कति राम्रो चाचा।
किल्लो त यस्तो
यहाँ पनि छ, हेर न, यहाँ चाचा।
कहाँ गयो बुढाबुढी?
जान्छ तेरो बाउ के हेरिरहेछ?
डरै लाग्ने यार, जीवन सुन न, ऊ त्यहाँ के गर्नुभएको छ हेर न, माइजूले के गर्नुभएको छ।
चारवटा त एकैचोटि गए।
चारवटा गयो, दुईवटा दुईवटा चारवटा, अब दुईवटा होला नि माथि सुमो।
अझै हामीभन्दा पछाडि त समूह छैन होला।
ठाउँमा झ्यालमा राख्नुपर्ने मान्छे होइन नि।
यिनीहरू चाँडै हिँड्ने नि त, 5 बजे हिँडेको, हाम्रो 6 बजे भनेको, आखिर यहाँ 7 उतै बजिहाल्छ।
सातमै बज्यो ल।
अनि
होइन, हामीभन्दा पछाडि अरू समूह छैन होला भने नि।
छैन, अब आउँदैन, सबै रिजर्भ हो यहाँ, क्यु त चल्दैन यहाँ।
होइन, अब त रिजर्भ छैन होला, बस नै होला न। अब
हेर न, त्यस्तो गर्छन्।
बस छ, दुईवटा बस।
केही होइन त बाटो,
यो होइन, त्यो बाटो ऊ त्यो तलको, उनीहरू आउने बाटो त्यो।
बस आउने बाटो।
हेर न, कस्तो गर्छ क्या, ठाउँ बिचमा राख्नुपर्ने।
ए
यो आएर अब कुनै ड्राइभरले चाहिँ माथि नै लान्छ, नत्र मान्छे त्यहाँ धरेर हिँडेर जाने हो।
अँ ल
कति राम्रो चरी आएछ, हेर के गर्छ।
ल, धेरै हिँड्नुपर्ने छ ल।
ड्राइभर यहीँकाले लान्छ, उताकोले लान सक्दैन।
म त नसक्ने रहेछु।
पर हेर नि,
यो 1 घन्टाभन्दा बढी हिँड्नुपर्छ यहाँको त्यो नौलो पौलो मान्छेलाई।
त्यहाँ होइन नि त,
मलाई चाहिँ त्यहीँबाट नमस्ते रहेछ ल।
तपाईँलाई चाहिँ काम छैन।
यसलाई चाहिँ बडा गरेर झ्यालभन्दा बाहिर जानु खोज्छ, अनि बच्चा है त मान्दैन।
मलाई उहीँबाट नमस्ते।
अनि के गर्नु,
मलाई यो गाउँ राम्रो लाग्छ। रामसाप जिल्लामा यो गाउँ राम्रो लाग्यो मलाई।
डाक्टर गोविन्द केसी जन्मिएका आउने त्यो तल पुछारमा अहिले देखाइन्छु हजुर म।
ए डाक्टर गोविन्द केसी,
हजुर,
रामसाप जिल्लाको जम्मा गाउँ राम्रो। म कौटन मान्थेँ भनेदेखि खिम्तीबासी मान्थेँ, मुइटार मान्थेँ, तर यो पनि राम्रो रहेछ।
खिम्ती बेसी राम्रो छ। यो चाहिँ अलिकति हल्का पानीको सिँचाइको अलि असुविधा।
अँ अँ
गरेरै नहुने क्या।
के हो त्यसलाई
गर्मी भयो, भोक लाग्यो।
फेरि? के हो त्यसलाई?
यहाँ बाहिर जानु खोज्छ, अनि
यता बस्यो गुराँस सबै देखिन्थ्यो।
ए नाति
बाहिर जानु खोजेको।
फर्किँदाखेरि।
धेरै रुख रहेछ, त्यो त रुखै बसे नि हुन्छ।
हस्।
झन् माथि रुखै रुख छ।
बुढा, कस्तो झपक्कै ल्याएको बिचमा ल्याएर कस्तो जम्मै।